विशालता र व्यापकता त्यो शब्दमा व्यक्त गर्न सकिँदैन। धर्मसँग पवित्र कर्महरू, परोपकारी कामहरू र कल्याणकारीहरू मात्र जोडिँदैन। धर्मसँग नैतिकताको कुरा, नैतिक आचरणको कुरा, पवित्रताको कुरा पनि प्रबल रूपमा चाहिँ के छ भनेदेखि जोडिएका छन्। हाम्रा शास्त्रहरूमा त्यस्तै उल्लेख छ। धर्म ईश्वरसँग जोडिएको शब्द पनि हो, त्यो भाव पनि हो र त्यो हाम्रो आस्था र विश्वाससँग अन्योन्याश्रित सम्बन्ध रहेको छ र जीवन र मृत्युसँग पनि उत्तिकै जोडिएको छ। धर्मसँग कीर्ति पनि जोडिया छ, कर्तव्य पनि जोडिएको छ। धर्मको गाथा अपरम्पार छ। यसको सर्वाधिक महत्त्व त केमा छ भने न्याय र सत्यको पक्षमा उभ्याउन मद्दत गर्दछ। न्याय र सत्य स्थापित भएपछि मात्र कल्याण हुन्छ भन्ने मान्यता हिजो पनि थियो, आज पनि छ, सदैव रहिरहनेछ। त्यसैले धर्मको सन्दर्भ कालजयी मान्यतासँग जोडिन्छ। सत्मार्गमा हिँडाउने नै धर्म हो, सत्सङ्गमा जोडाउने पनि धर्म नै हो। धर्मबाट नै हामी हाम्रो समाज, हाम्रो राष्ट्र र सम्पूर्ण मानव सभ्यता समृद्धिको बाटोतिर जान सक्ने हो। मलाई सुरु सुरुमा वकालत गर्दाखेरि मैले पढेको किताब थियो, मैले 6-7 पल्ट पढ्दाखेरि त त्यो म क्षेत्री कुलमा जन्मिया हुनाले मलाई त्यत्रो विधि संस्कृतको जानकारी थिएन, तर त्यसको भाव पढेको थिएँ। मैले 5-7 पल्ट पढेँ, गीता चाहिँ पढेको थिएँ, महाभारत पनि एक सरो अलिअलि अध्ययन गरेको थिएँ, तर त्यस्तो मलाई ज्ञान छैन। निष्काम कर्म भन्ने मलाई खुब मन पर्यो त्यसमा, र कर्मयोग, ज्ञानयोग, भक्तियोग जुन कुरा गीतामा छ, छन त गीतामा धर्मयुद्धको कुरा पनि छ, तर मलाई पनि लाग्दछ, अहिले चाहिँ लाग्दछ फर्केर आउँदा अनुभवले मलाई के भन्छ, धर्म छाड्यो कि सबै ध्वस्त हुने रहेछ। त्यसैले